नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन र नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। अब आज पनि नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। बिहानको 7 बजिसकेको छ, 5 मिनट पनि गइसकेको छ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू छन् भने ती डेटाहरू पनि प्रस्तुत गर्नेछु। प्रेरक प्रसङ्ग सन्देश त हुने नै छ। च्याट बक्समा यहाँहरू लेख्नुभएका च्याटहरू पनि हामी पढ्ने कोसिस गर्छौँ भने कवि अर्जुन पराजुलीको कविता त हामी समेटि नै हाल्छौँ, त्यो यहाँहरू सबैलाई थाहा नै छ। आज अब हामी सिधै यताउति नलागिकन सिधै जान्छौँ आजको दिन राशिफल र पञ्चाङ्ग हेर्न, जसका लागि हामीसँग सुरुवातमा छ आजको दिन। आज विक्रम सम्वत 2081 साल फागुन 22 गते बिहिबार हो। इस्वी सम्वत सन् 2025 मार्च 7 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन शुक्ल पक्ष हो। तिथि आज सप्तमी तिथि परेको छ। 22 घडी 42 पलासम्म दिउँसो 3:30 उपरान्त अष्टमी तिथि रहनेछ। चन्द्र राशि वृष राशिमा काठमाडौँमा सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त बेलुकी 6:06 हुनेछ। आजको दिनमान 29 घडी 12 पलाको हुनेछ। आजको बार बेलातिर लागौँ। 6:26 शुभ बेला थियो। 6:27देखि 7:53सम्म रोग बेला, जुन अहिले रोग बेला चलिरहेको छ। 7:54देखि 9:21सम्म, 7:54देखि 9:21सम्म उद्वेग बेला, 9:22देखि 10:48सम्म चर बेला, 10:49देखि 12:16सम्म लाभ बेला, 12:17देखि 1:44सम्म अमृत बेला, 1:45देखि 3:11सम्म काल बेला छ। 4:12देखि 4:39सम्म शुभ बेला छ। 4:40देखि 7:39सम्म अमृत बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रामा अमृत बेला र लाभ बेलाको समय पारेर गर्नुहोला भनिएको छ। दिउँसो 1:43देखि 3:11सम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। बिहान 4:50देखि बिहान 5:38सम्म आज ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक काम गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कलाकारिता तथा फिल्मी क्षेत्रमा समयमा लगानी गर्नेहरूको नाम र दाम दुवै कमाउने ग्रहयोग पनि छ। कुटुम्बको सहयोगले राम्रा काम गर्न सकिनेछ। शेयर बजारमा आज गरिने आम्दानीबाट लाभ लिन, लगानीबाट आज लाभ लिन सकिनेछ, आम्दानी गर्न सकिनेछ मेष राशिको लागि। अब वृष राशि, समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने योग छ। माया प्रेममा आफ्ना मान्छेहरूलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। सबै खाले व्यापारमा लगानी गरी नाफा कमाउन सकिनेछ भने वित्तीय बजारमा गरिने लगानीबाट आज लाभ लिन सकिन्छ वृष राशिको लागि। अब मिथुन राशि, खर्चहरू बढ्ने तथा कामहरू समयमा नहुने प्रशस्त सम्भावना रहेको छ। आर्थिक स्थिति खस्केर जाने हुनाले घरायसी खर्च व्यवस्थापन गर्न हम्मे हम्मे पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च हुने योग छ। व्यवसायबाट आम्दानी गर्न लगानी बढाउनु पर्ला र पनि छोटो दूरीको यात्रा हुने तथा विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। अब कर्कट राशि, आय भावमा गोचर गर्ने चन्द्रमाले खनिज पदार्थ, शेयर बजार तथा तरल पदार्थमा लगानी गरी आम्दानी बढाउन सकिनेछ। आर्थिक अवस्था राम्रो हुने तथा नयाँ प्रकृतिको काम गरी मनग्गे आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता प्राप्त गर्न सकिनेछ। माया प्रेममा नजिक हुने तथा नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। इच्छा आकांक्षा पूरा गर्न सकिनेछ। साङ्गीतिक क्षेत्र तथा फिल्मी क्षेत्रमा समयमा लगानी गर्नेहरूका लागि आज उत्तम समय रहेको छ। अब सिंह राशि, समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सम्मान सबैले गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ सिंह राशिको लागि। अब कन्या राशि, बौद्धिकताको प्रयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने तथा विलासी वस्तु हात लागि हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चासो रहने तथा संस्कार संस्कृतिको जगेरा गर्ने काममा समय व्यतीत हुनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो लगानीबाट पनि मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रेमलाई विवाह रूपी निकास दिने सहमति जुट्ने पनि योग छ कन्या राशिको लागि। अब तुला राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिवाना हुने ग्रहयोग छ तुला राशिको लागि। अब वृश्चिक राशि, वृश्चिक राशिको अगाडि बढौँ। व्यावसायिक यात्रामा आवश्यक पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथ देश विदेशको यात्रा तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। शेयर बजारमा लगानी वा नाफामूलक काम गरी मनज्ञ आज आम्दानी गर्न सकिनेछ। राम्ररी काम गरी नाम कमाउन सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। विलासी सामान प्राप्तिको पनि योग छ वृश्चिक राशिको लागि। अब धनुराशि, इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्नेछ तथा मिठा परिकार ग्रहण गर्दै आज दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हासिल गर्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। व्यापार तथा शेयर बजारमा लगानी बढाई आम्दानीका स्रोतहरू आज फराकिला पार्न सकिनेछ धनुराशिको लागि। अब मकर राशि, अध्ययनमा प्रशस्त समय दिन सकिनेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। तपाईँको इमान्दारिताको कदर सबैले गर्नेछन्। बन्द व्यापार फस्टाएर जाने हुनाले मनज्ञ लाभ लिन सकिनेछ। अप्ठ्यारा तथा असजिला परिस्थितिलाई सहजै बुद्धिमत्तापूर्वक निराकरण गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्ने तथा उपहार प्राप्तिको योग रहेको छ। सन्तान तथा आफन्तबाट सहयोग हुने हुनाले मन आज प्रसन्न हुन्छ मकर राशिको लागि। अब कुम्भ राशि, घरायसी समस्या एक्कासी बढ्नाले अर्थ अभाव हुनेछ। आमा तथा आमासँग टाढिएर यात्राको तय गर्नुपर्दा आज मन खिन्न हुनेछ भने आफन्तको साथ पनि पाइने छैन। समाजसेवामा तथा राजनीतिमा पदको दुरुपयोग गर्दा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। अध्ययनमा समय दिए पनि नतिजाको लागि केही समय कुर्नु नै पर्नेछ। कृषि तथा पशुपालन व्यवसायमा भने मनक्के आम्दानी हुने योग छ। अब मीन राशि, तपाईँले सुरु गरेको काममा आफन्त तथा दाजुभाइहरूको सहयोग तथा समर्थन पाइनेछ। व्यापार तथा शेयर बजारबाट मनज्ञ लाभ लिन सकिनेछ भने घर परिवारका आवश्यकताहरू पुरा गर्न सकिनेछ। विवादित विषयहरू तपाईँ आफ्नै पक्षमा निर्णय हुनेछन्। प्रेममा नजिक हुने समय रहेको छ भने लामो समयदेखि भेट नभएका मित्रहरू भेटिने हुँदा आज मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ भनेर यो मीन राशिको राशिफल थियो। राशिफलले जे लेखे पनि आफ्नो कर्म गर्न छोड्नु हुँदैन। त्यो कर्म गर्नको लागि हामीलाई दुई हात, मस्तिष्क, चर्म चक्षु दिएको छ, त्यसलाई प्रयोग गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। आजको कार्यक्रमको पहिलो भाग, आजको दिन, राशिफल र पञ्चाङ्ग यहीँ सकियो। अब राशिफल, आजको दिन र पञ्चाङ्ग चाहिँ सकियो। अब हामीसँग हुनेछन् विभिन्न पत्रपत्रिकामा भएका विभिन्न शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू। सुरुवातमा सधैँ जस्तै अनलाइन खबरबाट लिन्छु। हर्क साम्पाङले बीपीको जग्गामा तरकारी बजार शिलान्यास गरे, अदालतले रोक्यो भन्ने शीर्षकमा धरानबाट प्रसिद्ध यो समाचार हो। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको जग्गामा तरकारी बजार निर्माण गर्न धरान उपमहानगरपालिकालाई उच्च अदालत विराटनगरले रोक लगाएको छ। नगर प्रमुख हर्क साम्पाङले बीपी प्रतिष्ठानको ग्रिन बेल्ट मार्गमा तरकारी बजारको सेड निर्माण सुरु गरेका थिए, तर उच्च अदालत विराटनगरले मंगलबार काम रोक्न अन्तरिम आदेश जारी गर्यो।
मेयर साम्पाङले बजार निर्माण गर्न खोजेपछि बीपी प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौलाले प्रतिष्ठानको जग्गामा संरचना नबनाउन आग्रह गरेका थिए, तर साम्पाङले कर्मचारीसँग कुरा नगर्ने भन्दै उनको आग्रह मानेका थिएनन्। धरानभित्र प्रतिष्ठान रहेको दावी गर्दै मेयरले संरचना बनाउने अडान लिएपछि सङ्ग्रौलाले उच्च अदालतमा रिट दायर गरेका थिए। उच्च अदालत विराटनगरका न्यायाधीश ध्रुवचन्द्र नन्दको एकल इजलासले अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि संरचना निर्माण नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। विपक्षी उपमहानगरपालिकाले तरकारी बजारको लागि शिलान्यास गरेको उल्लेखित जग्गा ग्रिन बेल्ट एरियाको हो वा स्थानीय सरकारको क्षेत्राधिकारभित्रको जग्गा हो भन्ने विवादित अवस्थामै भौतिक संरचना निर्माण हुँदा निवेदकलाई पर्न जाने असुविधा, क्षति वा र स्वास्थ्य क्षेत्रको संवेदनशीलतालाई समेत दृष्टिगत गर्नुपर्ने स्थिति देखिएकोले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न उपयुक्त हुने देखियो, उच्च अदालतले भनेको छ भनेर यो सुरुवाती खबरमा भनियो। हर्क साम्पाङले बीपीको जग्गामा तरकारी बजार शिलान्यास गरे, अदालतले रोक्यो भन्ने शीर्षकको आजको पहिलो खबर थियो। अब प्रधानमन्त्री ओलीको विज्ञ सल्लाहकारमा अग्नि खरेल नियुक्त भनेर भनिएको छ। जो आफै चुनाव हारेका छन् त्यही देशका प्रधानमन्त्रीका पनि पुरै विज्ञ सल्लाहकार। यो हदसम्मको पराकाष्ठा हेर्दैखेरि हाँस्ने कि रुने हो, अचम्म अवस्था छ। अब हिजो बेलुकाको चर्चित खबर छ, कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने मन्त्री परिषदको निर्णय भन्ने अर्को खबर हो। यो सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बुधबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले घिसिङलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको एक मन्त्रीले अनलाइन खबरलाई जानकारी गराएका छन्। तपाईलाई पदबाट किन नहटाउने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय आजको क्याबिनेटबाट भएको छ, ती मन्त्रीले भन्छन्। सरकारसँग लामो द्वन्द्वपछि ऊर्जा मन्त्रालयले 22 पुस 2081 घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि पनि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँग सम्झौतामा उल्लेख थियो। सम्झौता अनुसार विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकोले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। मन्त्रालयले स्पष्टीकरण सोधेको 4 दिनपछि उनले मन्त्रालयमा कार्य सम्पादन विवरण बुझाएका थिए। त्यो विवरणमा आफूले गरेको कामलाई आफैले मूल्याङ्कन गरी 98.99 अङ्क पाएको दावी गरेका थिए। मन्त्रालयले घिसिङलाई दुई पटक स्पष्टीकरण सोधिसकेको छ। मुलुकमा बाढी पहिरो आएकोले आफूले समयमा कार्य सम्पादन विवरण उपलब्ध गराउन नसकेको उनले स्पष्टीकरण दिएका थिए। घिसिङले कार्य सम्पादन सम्झौता नबुझाएको भन्दै मन्त्रालयले उनलाई 0 अङ्क दिएको थियो भनेर यो अनलाइन खबरमा भनिएको छ। कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने मन्त्री परिषदको निर्णय भन्ने शीर्षकको समाचारमा। पोल्टाकै गुमाएका प्रकाशमानको नजर सभापतितर्फ भन्ने अर्को खबर छ। नेपाली काङ्ग्रेसमा सभापति बाहेक प्रकाशमान सिंह पुग्न बाँकी कुनै पद छैन। सरकारमा दोस्रो वरीयतामा रहेका सिंहले पार्टीको उपसभापति तथा महामन्त्रीको जिम्मेवारी पनि सम्हालिसकेका छन्। विगतमा प्राप्त पदीय भूमिकाको बलमा सिंहले यसपटक पार्टीको सर्वोच्च पद पुग्ने आकांक्षा दोहोऱ्याइरहेका छन्। उनी 14औं महाधिवेशनमा सभापति उठेर पराजित पनि भइसकेका थिए। आइतबार सुर्खेतमा पत्रकारलाई प्रतिक्रिया दिँदै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री समेत रहेका सिंहले पार्टी सभापति पदमा उठ्ने आशय व्यक्त गरेका छन्। पारिवारिक विरासत र विगतको भूमिकाले सभापति दावी गर्नु स्वाभाविक रहेको उनको तर्क थियो भनेर यो प्रकाशमान सिंहको कुरो थियो। उनको नजर छ अब सभापतितर्फ भनेर भनिएको छ। अब हिजोको अस्तव्यस्त समाचार छ। राप्रपाको र्यालीले ट्राफिक व्यवस्थापन अस्तव्यस्त भन्ने शीर्षकको अर्को खबर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको काठमाडौँ प्रदर्शनका कारण चक्रपथ वरिपरि सवारी आवागमन अस्तव्यस्त भएको छ। भिरलै ट्राफिक जाम हुने करिडोर क्षेत्र, खोला किनाराका सडक भएर यात्रा गर्नेहरू पनि हिजो जाममा परेका थिए। लामो समय सवारी जाम हुँदा चालक र यात्रुहरू मर्कामा परेका छन्। ट्राफिक प्रहरीलाई पनि सवारी साधन व्यवस्थापनमा कठिनाई भएको थियो। राप्रपाले राज संस्था सनातन सापेक्ष हिन्दू अधिराज्य, प्रदेश संरचना खारेजी, भ्रष्टाचारको अन्त्य लगायतका माग राखेर हिजो मोटरसाइकल र्याली आयोजना गरेको थियो। कोटेश्वर, बौद्ध, सुकेधारा, वसुन्धरा, बालाजु र कलङ्की क्षेत्रबाट निकालिएको र्यालीका सहभागीहरू बिजुली बजारमा जम्मा भएका थिए। त्यसपछि बबरमहल, माइतीघर, मण्डला, थापाथली, त्रिपुरेश्वर, सुन्धारा, भोटाइटी, जमल, राज दरबार हुँदै नारायणी दरबारमार्ग हुँदै नारायणी सङ्ग्रहालयसम्म अगाडि पुगेर समापन भएको थियो भनेर हिजोको मोटरसाइकल र्याली र अस्तव्यस्त व्यस्त बनेको ट्राफिक व्यवस्थापनको विषयको समाचार। अब अर्को खबर छ, प्रतिनिधि सभाले विभिन्न 5वटा अध्यादेश स्वीकृत गरेको छ, तर सँगै सदनमा प्रस्तुत भएको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश भने होल्डमा राखिएको छ। यो अध्यादेश गत 2 माघमा जारी भएको थियो। यो अध्यादेश होल्ड गरेर प्रतिनिधि सभाले बाँकी अध्यादेश अगाडि बढाएको हो। गत 14 पुसमा सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश जारी भएको थियो। यसलाई प्रतिनिधि सभाले बुधबार बहुमतले स्वीकृत गरेको हो। 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक अध्यादेश जारी, पहिलो संशोधन अध्यादेश जारी भएको थियो। निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश जारी भएको थियो। यी अध्यादेश पनि बुधबार प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। अब राष्ट्रिय सभाबाट समेत स्वीकृति भएपछि सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्नेछ भनेर यो हिजो पारित भएका 5वटा विधेयकको कुरो यो थियो, यो अध्यादेशको कुरो थियो जुन स्वीकृत भइसकेका छन्। आज राष्ट्रिय सभामा पेश गर्ने भन्ने समाचारहरू सबैतिर छन्। अब यो पढिसकेपछि अब हामी पढ्छौँ कता भन्दा शेयर बजारकै खबरतिर लागौँ। अब राजनीतितिर धेरै नहकान्यौँ। यस्तो छ बुधबारको टप 10 ब्रोकरहरूको कारोबार भनेर भनिएको छ। यसको सुरुवातमा हेरौँ, 58 नासाबाट झन्डै 69 करोडको खरिदमा 64 करोडको बिक्री छ। 58 लगातार खरिदमै जोड देखिएको छ। बजार त्यही पनि घटिराखेको छ। अनलाइन 49बाट हिजो खरिद रहेछ, झन्डै 43 करोडको खरिदमा 35 करोडको मात्रै बिक्री छ। शनि 42बाट झन्डै 39 करोडको खरिदमा 38 करोडको बिक्री छ, लगभग उस्तै छ। भिजन 34बाट हेऱ्यो भने 36 करोडको खरिदमा 39 करोडको बिक्री छ। इम्पेरियल 45बाट हेऱ्यो भने 34 करोडको खरिदमा झन्डै 40 करोडको बिक्री छ। यता ढलान गरेछन् हेर्नुहोस् भेटरानले 45बाट। अग्रवाल 6 नम्बरबाट 46 करोडको खरिदमा जम्मा 27 करोडको मात्रै बिक्री छ। 6 नम्बरको एग्रेसिभ बाई देखिन्छ पछिल्लो पटक हेऱ्यो भने। भिरकुटी 55 हेऱ्यो भने 40 करोडको खरिदमा जम्मा 20 करोडको मात्रै बिक्री छ। 55 नम्बर पनि एग्रेसिभ बाइङमै देखिएको छ। डाइनामिक 44बाट हेऱ्यो भने 30 करोडको खरिदमा बिहान बिहान किन हात उठाइरहनु भएको छ सबैजनाले, बिर्सेर हो कि? यो डिस्टर्ब नगरिदिनु कृपया, हात नउठाइकन बसौँ, माथि आए पनि बोल्न मिल्दैन। अब डाइनामिक 44बाट हेऱ्यो भने 30 करोडको खरिदमा जम्मा 25 करोडको बिक्री छ। आर्यतारा 57, म त अफै गर्नु पर्यो, यो डिस्टर्बेन्सले वाक्क भयो। यतिजना पुगेपछि मलाई पुगिहाल्छ। हेर्नुहोस्, कृपया हात नउठाइकन तल बस्नु होला भन्ने कुराको जानकारी गराउँछु। अब उठाउनु मिल्दैन। अब डाइनामिक 44बाट 30 करोडको खरिदमा 25 करोडको बिक्री छ। आर्यतारा 57बाट हेऱ्यो भने झन्डै 25 करोडको खरिदमा 28 करोडको बिक्री छ। श्रीकृष्ण 28बाट हेर्दाखेरि 22 करोडको खरिदमा 31 करोडको बिक्री छ। हेर्दाखेरि साना ब्रोकरले अलिअलि बेचेको देखिन्छ भने ठुला ब्रोकरहरू पुरै बाइङमा देखिएछ, पुरै हक्कानोहरू बेचेर भागाभाग कुदाकुदको अवस्था देखिन्छ। हातमा सेयर बोक्न दिन्न हो, रातो भयो भने लड्डु चढाउनु भन्थे, लास्टमा आफै चढ्छ नि जस्तो लागिरहेछ मलाई। अब 2821 अङ्कमा झऱ्यो शेयर बजार, व्यापार बाहेकका सबै समूह घटे भन्ने शीर्षकको हिजोको कारोबारसँग पछिको समाचार छ। बुधबारको शेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 25.16 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2821 अङ्क कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 12 अर्ब 94 करोडको कारोबार भएकोमा हिजो 10 अर्ब 97 करोडको कारोबार भएको छ। 3 दिनदेखि बजार लगातार झरिराखेको छ। 3 दिनमा बजारले कुल 69 अङ्क गुमाएको छ। बुधबार 62 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 8को स्थिर रह्यो। व्यापार बाहेकका सबै सेक्टरहरू घटेका छन्। व्यापार 0.43% घटेको छ भनेर भनिएको छ। व्यापार समूहमा 2 कम्पनी विशाल बजार र साल ट्रेडिङ मात्रै सूचीकृत छन्। विशाल बजार कम्पनीको मूल्य 0.54%ले बढ्दा समग्र सेक्टर बढेको हो भनेर भनिएको छ। हिजो कारोबार आधारित उच्च बढेका कम्पनी, उच्च बढेका सेक्टर, यस्तै चर्चा छ बाँकीमा। अब एउटा जानकारी पनि छ र यो ज्ञान पनि लिने चिज हो। काठमाडौँ उपत्यकामा कसरी खोज्ने आफूलाई उपयुक्त कोठा अथवा फ्ल्याट? यदि कसैलाई कोठा र फ्ल्याट चाहिएको छ भने कसरी खोज्ने त उपयुक्त कोठा र फ्ल्याट भन्ने शीर्षकमा एउटा समाचार आएको रहेछ। काठमाडौँ उपत्यकामा भने जस्तो कोठा, फ्ल्याट वा घर भाडामा पाउन निकै गाह्रो छ। कोठा तथा फ्ल्याट खोज्नका लागि घर घरमा गएर सोध्ने फुर्सद कमै व्यक्तिलाई हुन्छ। यसरी प्रत्येक घरमा गएर सोध्न सम्भव पनि हुँदैन। आफूलाई पाएक पर्ने राम्रो वातावरण भएको, व्यवस्थित पर्याप्त पानी पार्किङको सुविधा भएको र घरबेटी राम्रो भएको कोठा फ्ल्याट पाउन कतै सकस त छैन। यसमाथि महँगो भाडा त छँदैछ। पछिल्लो समय काठमाडौँ उपत्यकामा डेरा फ्ल्याट खोजिदिने कम्पनीदेखि अनलाइन प्लेटफर्मसम्मका यसमा सक्रिय छन्। यसैले अब कोठा तथा फ्ल्याट खोज्न पहिला जस्तो घर घर गएर सोध्नु पर्दैन। रुम फाइन्डर काठमाडौँ, हाम्रो बजार .com, फेसबुक market place, Kotha .com, Gharbeti .com जस्ता अनलाइन प्लेटफर्महरू सहित room finder in Kathmandu, room finder in Kathmandu valley, सस्तो रुम फाइन्डर, केटिएम सेवा रुम फाइन्डर जस्ता फेसबुक पेजले पनि सहरमा कोठा फ्ल्याट खोज्नका लागि सघाएका छन्।
यस्ता थुप्रै फेसबुक पेजहरू छन् जसले काठमाडौँमा डेरा खोजिदिने गरेका छन्। यस्ता फ्ल्याट खोजिदिन अनलाइन प्लेटफर्महरू मार्फत कोठा खोज्न फारम भर्नुपर्छ। फारमको मूल्य 500 देखि 5000 तिर्नुपर्ने हुन्छ। ग्वार्कोमा कार्यालय रहेको केटिएम सेवा रुम फाइन्डरले केही वर्ष यता कोठा तथा फ्ल्याट खोजिदिने काम पनि गरिरहेको छ। यसबाबत उसले सेवाग्राहीबाट शुल्क असुल्छ। कोठा फ्ल्याट खोज्नका लागि यहाँ फारम भर्नुपर्छ, 500 रुपियाँ तिरेर। त्यसपछि उनीहरूले सेयरधनीको सम्पर्क नम्बर र ठाउँ, घरधनीको सम्पर्क नम्बर र ठाउँ पठाइदिन्छन्। फ्ल्याट कोठा चित्त बुझ्यो र बसोबासको टुङ्गो लाग्यो भने उक्त कम्पनीलाई थप शुल्क तिर्नुपर्छ। एउटा कोठा लिने हो भने 2000, दुईटा तिनवटा कोठाको र फ्ल्याटको भयो भने 4000 रुपियाँ दिनुपर्छ भनेर भनिएको छ। फसाउन सक्छन् है बिचौलियाले भन्ने कुराहरू पनि छ। के हो त भरपर्दो उपाय भन्ने कुराहरू पनि चर्चा यसमा गरिएको छ। यो अनलाइन खबरको यो खबर काठमाडौँमा कसरी खोज्ने त आफूलाई उपयुक्त कोठा र फ्ल्याट भन्ने शीर्षकमा यो खबर थियो। जानकारी लिँदा खासै घाटा हुँदैन भन्दै आजका लागि अनलाइन खबरको समाचार यति नै। अब 20 सालको समाचार सुरु गर्छु। तीन समूहको भिडन्तले नयाँ स्टक एक्सचेन्ज अलपत्र, धितोपत्र बोर्डका अन्य मुद्दा वर्षौंदेखि ओझेलमा भनेर यो फलोअप समाचार आएको रहेछ। यो नेपाल स्टक यो धितोपत्र बोर्डको नयाँ स्टक एक्सचेन्जको विषयमा यति मात्रै पढेपछि बाँकी बुझिन्छ, भित्र गएर किन अकानिनु। ट्रम्पको भाषणमा भारतलाई चेतावनी र पाकिस्तानको प्रशंसा भन्ने शीर्षकमा नेपाललाई पनि गाह्रो पर्नेवाला छ भनेर 20 साल जति जान्ने हिजो आज कोही पनि छैन। यसलाई लगेर सिधै प्रधानमन्त्रीको पुरै आर्थिक सल्लाहकार र रणनीतिक सल्लाहकार बनाए हुन्थ्यो भन्ने चाहिँ मलाई यिनीहरूको लेखाइ पढाइ र यो शीर्षकबाट देखिन्छ। एकाएक किन घट्यो बजार, प्राविधिक रूपमा कस्तो देखिन्छ अवस्था भन्ने शीर्षकमा टेक्निकल समाचार छ। बजारले higher high higher low higher high higher low, त्यसपछि पनि 2930तिर गएर हायर हाई र हायर लो बनाउँदै गरेको र फेरि 2780 आउँछ भनेर जम्मैले भनेको धर्को तानेर 20 साललाई पनि बसेको रहेछ ट्रेन्ड लाइनसँगै। लगातार 9 दिन बढेको बजार त्यसपछिका 3 कारोबार दिनमा झन्डै 70 अङ्कले घटेको छ। अधिकांशले बढ्ने अनुमान गरेको बजार एकाएक दैनिक घट्न थालेपछि बजार अब के हुने हो भन्नेमा सामान्य जिज्ञासा रहनु सबैमा स्वाभाविक हो। बजार सधैँ बढेको बढै पनि गर्दैन र सधैँ घटेको घटै पनि गर्दैन। बजारमा घटबढ हुनु सामान्य र स्वाभाविक पनि हो। बजारलाई प्राविधिक रूपमा निहाल्दा पनि यो प्रश्न देखिन्छ, जसलाई डाउ थ्योरीबाट निहाल्दा बजारलाई हायर हाई र हायर लोका सिरिजहरू भनेको देखिएको छ। पछिल्लो पटक बजारले 2929 को बिन्दुमा नयाँ हायर हाई बनाएको छ भने त्यसपछिको बजारले हायर लो बनाउन झरेको देखिएको छ। यो बिन्दु भनेको बजार अधिक करेक्सन भएको खण्डमा 2760देखि 2780 को बिन्दुसम्म बलियो सपोर्ट लिन सक्छ। आज पहिलो ग्याप अप ओपनिङ फिल गरेको बजारले अब दोस्रो ग्याप अप ओपनिङ पनि यही बिन्दुमा गर्न सक्छ अथवा बजारले 2800 को आसपासमा सपोर्ट लिन सक्छ। यद्यपि बजारको बलियो सपोर्ट भनेको 2780 को बिन्दु देखिन्छ, किनकि यसअघि बजारले यो बिन्दुलाई ट्रिपल टप बनाएको थियो, 6 पटक हौ के को ट्रिपल हुने हो। यसर्थ यो बिन्दुसम्मको करेक्सन बुलभित्रकै करेक्सन हो भनेर भन्न सकिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले आज अप्पर ब्यान्ड छेडेको देखिन्छ। अबको सपोर्ट भनेको मध्य ब्यान्डसम्म हुनसक्छ, छोडेको देखिन्छ। अब सपोर्ट भनेको मध्य ब्यान्डसम्म हुनसक्छ। म्याग्दीमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। आरएसआई भने ओभरबोर्ड जोनबाट खसेको छ। यसर्थ प्राविधिक रूपमा हालको बजारलाई करेक्सनलाई स्वाभाविक मान्न सकिन्छ। बस यही त्यान्द्रोमा जिन्दगी जिउनु पर्यो। बजार घट्दाखेरि 10वटा ब्रोकरमा सबै प्रायबाट उच्च खरिद, केही सानाबाट मात्रै बिक्री भनेर यस अर्को समाचार शीर्षक पनि थियो 20 सालको। अघि अनलाइन खबर पढेको भएर म यता हक्कानिन थालिनँ। अब लागौँ नेपाली पैसाका केही समाचारहरू हेर्न। आजदेखि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ खुल्ला भन्ने शीर्षकको अर्को खबर छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले सरसानका लागि आज बिहिबार फागुन 22 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँका दरमा 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर निष्कासन गरेको हो। यस कम्पनीले 22,50,000 किता आइपिओ जारी गर्न नेपाल रिजर्भ बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीले प्रति किता 100 रुपियाँका दरमा 2,25,000 किता आइपिओ बिक्री गरिसकेको छ। यस्तै 60,500 किता सेयर कर्मचारी र 1,12,500 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सरसानले बाँकी रहेका 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यसमा फागुन 26 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा नबिक्यो भने चैत्र 7 गतेसम्म आवेदन दिन पाइनेछ भन्ने कुरा आयो। अब आयो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स। अब कहाँ पुर्याउनु थाहा छैन, एउटालाई त 1500 1600 पुऱ्याइसक्यो।
गाह्रो छ, गाह्रो छ, थोरैलाई पर्छ। यो म्युचुअल फन्डको लकिङ हटाएर, लकिङ गराएर पनि पुरै सस्तामा किन्ने चाहिँ मौका गुमाइयो। धेरै जान्ने भएपछि यस्तै हुन्छ भन्थे, साँच्चै हो। 43वटा स्टक सपोर्ट एरियामा कुन कुन परे भन्ने शीर्षकमा एउटा विश्लेषण आएको रहेछ। नेप्सेमा सूचीकृत 43वटा कम्पनीहरूको भाउ सपोर्ट एरियामा झरेको छ। Share screening software smart wealth pro smart चार्टका अनुसार 43 कम्पनीका स्टक सपोर्ट एरियामा आएका छन्। स्मार्ट चार्टले पहिलो सपोर्ट 1, दोस्रो सपोर्ट 2 र एरिया पनि उपलब्ध गराएको छ। यसै गरी रेजिस्टेन्स एरिया पनि चार्ट्सले देखाएको छ। यो सपोर्ट रेजिस्टेन्स एरिया एआईले निर्माण गरेको हो भनेर एआईलाई लाउने, आफै धर्को तान्ने अनि पोस्ट गर्ने गरेका छन् हिजो आज। नेपालमा एआई त उयो हो। स्टक एट सपोर्ट लेभल भनेर भनिएको छ। ACL, BSL, HPC, AKPL, BBC, BNT, CFCL, CHL, CKHL, CZBIL, EBL, FMDBL, GCIL, GMFPS, HBL, HDL, HIDCL, MBL, MEHL, MEL यी सपोर्ट एरियामा छन् भनेर भनिएको छ। त्यसपछि अरू पनि कम्पनीहरू छन्, एमएचएल, एमकेसिएल, त्यसपछि गएर एमएलबिएस, त्यसपछि एमएनबिबिएल, एनएसडिएल, निका, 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 निफ्रा, त्यसपछि गएर आरएचपिएल, आरएसडिसी, एसएफसिएल, एसएलबिबिएल, एसएमएचएल, सोना, एसआरएलआई, एसएसएचएल र एसटिसी। कतिपय कम्पनी त बढेकै छैनन्, त्यही छन्। सपोर्ट एरिया भन्ने के भन्ने खै, नहिँड्या एरिया, सुतिया एरिया भन्नुपर्छ। अर्को छ सपोर्ट एरिया भएका अरू कम्पनीमा तमोर छ, टिपिसी छ, टिबिसिएल छ, युएआइएल छ, युएमएचएल छ, युएनएचपिएल, युपिसिएल, भिएलबिएस। ल यी कम्पनीहरू सपोर्ट एरियामा छन् रे। टुपा टुपा पुगेका भन्दा सपोर्ट एरिया भएका कम्पनीहरू हेर्दाखेरि घाटो हुँदैन, अलि लस कम हुनसक्छ, ट्रेडिङमा स्टप लस हिट नहुन सक्छ भन्ने कुरा आयो। यो नेपाली पैसाको स्क्रिनिङ समाचार थियो। अन्तिम 15 मिनटको औसत कारोबारबाट यसरी गणना गरेर निकालिन्छ क्लोजिङ प्राइस भन्ने एउटा विश्लेषण छ। अब 2:45 बजेदेखि 3 बजेसम्मको अन्तिम 15 मिनटमा भएको कारोबारको भारित औसत मूल्य नै कम्पनीको क्लोजिङ रेट अर्थात् कारोबारको अन्तिम भाउ हुने भएपछि लगानीकर्तालाई अन्तिम कारोबार मूल्य कसरी निकालिन्छ भन्ने जिज्ञासा सबैमा बढेको छ। नेपाल विद्युत बोर्डले स्वीकृति दिएसँगै नेप्सेले अन्तिम 15 मिनटको कारोबारलाई औसतलाई नै अन्तिम मूल्य कायम गर्ने भएको हो। उदाहरणका लागि कुनै एक कम्पनीको 2:45 मिनटमा 200 रुपियाँको दरले 200 किता कारोबार भएको छ। कारोबार रकम 40,000 रुपियाँ छ। यसै गरी 2:46 मिनटमा 201 रुपियाँ 20 पैसाको दरले 20 किताका सेयर किनबेच हुँदा कारोबार रकम 4,024 रुपियाँ हुन आउँछ। यसै गरी 3 बजेसम्म भएको सबै कारोबार रकम र कुल किनबेच भएको किताको जोड निकालिन्छ। हरेक मिनट वा सेकेन्डमा भएको कारोबारलाई छुट्टा छुट्टै हिसाब निकालिन्छ। हरेक कारोबार रकमलाई जोड गरेर कुल कारोबार रकम निकालिन्छ। अनि 2:45 बजेदेखि 3 बजेसम्म किनबेच भएको कितालाई पनि जोडिन्छ र 2:45 बजेदेखि उता भएको कारोबार रकमलाई कुल किनबेच भएको किताले भाग गरेर आउने फललाई नै अन्तिम कारोबारको भाउ तय गरिन्छ। सोही रेटलाई क्लोजिङ मूल्य मानिन्छ। अर्को दिन सोही भाउलाई आधार मानेर कारोबार खुल्ला हुनेछ। यद्यपि यो नियम लागू हुन केही दिन लाग्नेछ। नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले यसको निर्णय हुन बाँकी रहेको बताउनुहुन्छ। निर्णय भएपछि सो कार्यान्वयनमा आउने उहाँले भन्नुहुन्छ। अन्तिम मिनटमा कम्पनीको बजार भाउमा चलखेल हुने गरेपछि नेप्सेले यस्तो व्यवस्था लगाउन लागेको हो। अहिले अन्तिम मिनटमा एक एमकेटी अर्डरबाट सेयर खरिद गरेर भाउ 10% बढाउने विकृति हाबी छ, जसले गर्दा सेयर भाउमा अस्वाभाविक वृद्धि आउने गरेको छ। तर अब औसतलाई नै अन्तिम कारोबार मानिने भएपछि अन्तिम मिनटमा सेयरको मूल्यलाई उचालेर क्लोजिङ बढाउने अवस्था बन्दैन। भाउ 10%ले बढे पनि क्लोजिङ रेट भने औसतबाट नै निकालिन्छ। हेरौँ क्लोजिङ प्राइस निकाल्ने तरिका भनेर भनिएको छ। 2.40मा 1000, 210 रुपियाँको दरले, 2.38मा 200, 207 रुपियाँको दरले, 2.42मा 1500 किता कारोबार भयो 204 रुपियाँको दरले, 2.45मा 200 किता कारोबार भयो 200 रुपियाँको दरले गर्दै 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 टोटल कारोबार भएछ 6619 किता कारोबार भयो भने फरक फरक रेटमा कारोबार हुँदाखेरि टोटल कारोबार मूल्य भएछ झन्डै 13,68,878 र यसलाई त्यो नम्बर अफ किताले भाग गर्दा हुन आउँछ 206 रुपियाँ 82 पैसा। तर यसमा हाइएस्ट कारोबार भएको थियो 210 रुपियाँ र लोएस्ट कारोबार भएको थियो 201 रुपियाँ 20 पैसा। 200 रुपियाँ कारोबार हुँदाखेरि यो एउटा फर्मेट निकालेको छ र क्लोजिङ प्राइस हुन आउँछ 207 रुपियाँको आसपास भनेर एउटा यो सजिलो उदाहरण दिएको छ नेपाली पैसामा। अब अन्तिम 10 सेकेन्डमा बुमबुमेहरूलाई चाहिँ पुरै AK-47 हानु भन्ने कुरो यो समाचारले भनेको छ। पृथ्वीको सम्पूर्ण सुन प्रत्येक व्यक्तिलाई बाँड्ने हो भने एकजनाको भागमा कति पर्ला त भन्ने समाचार आएको रहेछ। हेर्नुहोस्, लासामा सुन छ, कान मेरो बुच्चै, नेप्सेका छुच्चा, के जाति र के जाति भने जस्तै भएको छ। हजारौँ वर्षदेखि यसको चमक र दुर्लभताको कारण अधिक मूल्याङ्कन मानिएको सुन अझै पनि अनिश्चित समयमा उचित प्रतिफल दिने सुरक्षित लगानीको माध्यम रूपमा बन्दै गएको छ। पछिल्लो समय सुनप्रति विश्वभरका लगानीकर्ता, केन्द्रीय ब्याङ्क र आम मानिसहरूका लागि पनि सुन आकर्षक लगानी बन्दै गएको छ, जसको कारण यसको भाउ पनि उच्च गतिमा वृद्धि भइरहेको छ भनेर सुरुवात गरिएको छ। 8 अर्ब जनसङ्ख्याका लागि छैन धेरै सुन भनेर भनिएको छ। यसमा हिसाब गर्ने भने एकजनाको भागमा पर पर्सन।
29.89 ग्राम पर्दो रहेछ। यो चाहिँ यसमा डेटा निकालेर कुल पृथ्वीमा भएको सुन र पृथ्वीमा भएको जनसङ्ख्या भाग गर्दाखेरि जम्मा एउटाको भागमा झन्डै 30 ग्रामभन्दा बढी पर्दो रहेनछ। यो कुरो हो नेपाली पैसाले निकालेको डेटा, मैले त्यही अनुसार पढेको हो। अब कुलमानलाई शून्य अङ्क दिएको बारे ऊर्जा मन्त्रीले भन्छन्, विद्यार्थी जाँचमै उपस्थित नभए के हुन्छ त सुन्न नआएर भनेर तनाउ पुगेर भनेको समाचार हो। यो पनि सबैतिर छ, आज नभएका पत्रिकामा छैन। शेयर बजार घट्ने क्रम यसकारण रोकिएन भनिएको छ। शेयर बजार सूचकसँगै कारोबार र कम्पनी घटेको छ। बजार बढेको मौकामा ट्रेडरहरूले नाफा बुक गर्दा नेप्से प्रभावित भएको हो। यसअघि छोटो अवधिमै लगातार बजार बढ्यो। यसरी बढ्दा कतिपय कम्पनीमा कारोबारीहरूलाई मनग्गे नाफा पनि थियो। यसै कारण उनीहरूले प्रफिट बुक गरेका हुन्। नाफामा बेच्नेहरू फेरि बजार प्रवेश गर्नका लागि थोरै भए पनि भाउ घट्ने समय कुरेर बसिरहेका हुन्छन्। यता घटेका बेला धेरैजसो लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहनुले पनि कारोबार रकम समेत प्रभावित भएको अनुमान गरिएको छ। घटेका बेला किन्ने तयारीमा रहेकाहरू पनि केही समय पर्खिने मुडमा रहने भएकोले बजारको माग पक्ष सबल हुन सक्दैन। यसैले पनि बजार घट्ने क्रम नरोकिएको अनुमान गरिएको छ। घट्न थालेपछि अझै सस्तो हुन्छ कि भन्ने आम लगानीकर्ताको मनोवृत्ति हुन्छ। बजार घटेको बेला किन्ने र बढ्दा बेच्ने सामान्य नियम भए पनि व्यवहारमा भने अधिकांशले बढ्दो बजारमा नै शेयर खरिद गर्ने गरेको पाइन्छ। यसकारण पनि नेप्से घट्दा कारोबार रकम समेत कम हुन जान्छ। यस्तै बुल रनको बजार करेक्सन हुँदा कतिपयले भने स्टक होल्ड गरेर राख्ने हुनाले पनि खासै सप्लाई नआउने गर्छ। यसले पनि कारोबार रकम कम हुने गर्छ। बुल रन चलिरहँदा बजार करेक्सन पछि छोटो समयमै फर्किने धेरैलाई विश्वास हुन्छ। यसकारण पनि यस्तो बेला पेनिक सेल खासै आउँदैन। अहिले बजार स्वाभाविक र नियमित प्रक्रिया अनुसार घटेको जानकारहरू बताउँछन्। नेप्से बुल रनमै रहेको र समग्र माहौल सकारात्मक भएको उनीहरूको भनाइ छ। यस्तो त यसअघि बजार 9 कार्यदिन बजार लगातार बढिरहेको थियो। उक्त अवधिमा नेप्से करिब 212 अङ्कले बढेको थियो। अझ पछिल्लो 2 दिन निकै ठूलो अङ्कले वृद्धि पनि भएको थियो। यसरी लगातार बढेको बजारमा सोमबारदेखि सामान्य करेक्सन आउन थालेको छ। छोटो समयमै भाउ बढेर मनग्गे नाफा भएपछि ट्रेडरहरू बुरुक्क उफ्रेर नाफा बुक गरेका हुन्। यता प्राविधिक विश्लेषण गर्नेहरूले पनि विभिन्न अङ्क र सपोर्ट रेजिस्टेन्स देखाएर आधार मान्ने भएकोले सोही अनुसार आफ्नो रणनीति बनाएका हुन सक्छन्। यसकारण पनि उनीहरू यो बेला खासै खरिद गर्दैनन्। यसैले पनि बजारमा सप्लाई पक्ष बलियो हुने जान्छ र सूचकमा थप दबाब पर्न जान्छ। यो करेक्सनको क्रम सकिएपछि बजारले फेरि सकारात्मक गति लिने अनुमान पनि गरिएको छ भनेर भनिएको छ। यो शेयर बजार घट्ने क्रम यसकारण रोकिएन भन्ने शीर्षकको नेपाली पैसाको एउटा विश्लेषण थियो। अझ धेरै लामो छ, मैले यति मात्र पढेँ। अब आज पनि फेरि बजारबाट 50 अर्ब तरलता तान्दैछ राष्ट्र ब्याङ्कले, प्रणालीमा पैसाको छेलो खेलो भन्ने शीर्षकमा अर्को पनि समाचार हो यो नेपाली पैसाको भन्दै नेपाली पैसालाई पनि है बिट मारे आज। अब राजनीति भन्ने शीर्षकमा सेतोपाटी लेख्छ, पूर्व राजाको स्वागतमा जान राप्रपाले स्थगित गर्यो आमसभा भन्ने शीर्षकमा देशमा रमिता भइरहेछ। पूर्व राजाको स्वागतमा जान राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व निर्धारित आमसभा नै स्थगित गर्ने निर्णय गरेको छ। राप्रपाको बुधबार बसेको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदा स्वागतमा जान भन्दै पूर्व निर्धारित कार्यक्रम स्थगित गरेको हो। प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार फागुन 25 गतेका लागि काठमाडौँमा आयोजना गर्न लागि आमसभा स्थगित गर्ने निर्णय भएको छ। पोखराबाट राजाको उक्त सन्देश पछिको पहिलो काठमाडौँ फिर्ती सवारीमा नागरिक समाजबाट हुने स्वागत कार्यक्रमलाई ध्यानमा राख्दै फागुन 25 गते काठमाडौँमा पार्टीले आयोजना गरेको पूर्व निर्धारित आमसभा स्थगित गर्ने र राजाको स्वागतार्थ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला हुन पार्टी पंक्ति र आम जनसमुदायलाई आह्वान गरिएको छ। प्रवक्ता श्रेष्ठले निकालेको विज्ञप्तिमा भनिएको छ। केन्द्रीय कार्यालय धुमाराईमा बसेको पदाधिकारी बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, देशभर भइरहेका पार्टीका विभिन्न कार्यक्रम एवं संगठन निर्माणको अवस्थाबारे पनि समीक्षा भएको थियो। पूर्व राजा ज्ञानेन्द्रबाट फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक भएको सन्देशको राप्रपाले स्वागत पनि गरेको छ। संवैधानिक राज संस्था पुनर्स्थापनाको प्रमुख लक्ष्य बोकेर हिँडेको राप्रपाले राजाको सम्बोधनमा अन्तर्निहित राष्ट्र रक्षाको भावनाप्रति आम नागरिकलाई जागरुक तुल्याउन एवं एकताबद्ध गर्न भनेर देशभर विभिन्न कार्यक्रम गरिरहेको पनि उसले बताएको छ भनेर यो सेतो पार्टीमा लेखिएको छ। राजतन्त्र बिउताउने कुरा स्वीकार्य छैन भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। यो सेतो पार्टीमा उल्लेख भएको समाचार हो। अब त्यो त हेर्दै जाम्ला नि, लास्टमा म त हेरेको हेरै भनेर गीत नगाए हुन्थ्यो। सरकारले 0 अङ्क दिएर फरक पर्दैन, जनताले मूल्याङ्कन गरेर बसेका छन् भनेर कुलमान घिसिङले भनेका रहेछन्। यो खबर पनि सेतो पार्टीले छापेको छ। मैले शीर्षक मात्रै पढेँ। दक्षिण अफ्रिकालाई हराउँदै न्युजिल्यान्ड फाइनलमा पुगेको छ। उपाधिका लागि भारतसँग भिडन्त गर्दैछ दक्षिण अफ्रिकाले भन्ने कुरा, न्युजिल्यान्डले भन्ने कुराको चर्चा रहेछ। यो समाचार रातो पार्टीमा छ। खेलकुद समाचार हो, हिजोको चर्चित समाचार। प्रधानमन्त्री मोदीलाई निम्तो दिन परराष्ट्र मन्त्री राणा दिल्ली जाँदैछिन् भनेर यो समाचार पनि आएको छ। लौ हामीलाई त बोलाएनौ, तिमीहरू भए पनि आऊ भनेर जाने होला। राष्ट्र ब्याङ्कबाट बिदा हुँदैछन् महाप्रसाद, नयाँ गभर्नरको चर्चामा को को छन् भन्ने चर्चा गरिएको रहेछ। यो रातो पार्टीको भित्रकै समाचार हो, यो चर्चा त धेरैको छ, आउने चाहिँ को हुन्। हिजो कारोबार समयमा पुरै महाप्रसाद आउँछन् भनेर मान्छे भागा भाग पुरै धोती लिएर, धोती र टोपी बोकेर कुदाकुद थियो। लौ रातो पार्टीलाई यति नै गरेर जाउँ अभियान दैनिकका केही समाचारहरू हेर्न। अब हामी जान्छौँ अभियान दैनिकको समाचार हेर्न। के रहेछ एकचोटि यतापट्टि गएर कोतरौँ। देखिन्छ ललितपुरमा गुड्यो यी बग्गी। ललितपुरमा गुड्यो यी बग्गी हाल निशुल्क चढ्न पाइने, फोटो खिच्न र टिकटक बनाउनेको भिड छ भनेर यो एउटा ललितपुर महानगरपालिकाले यी बग्गी बनाएको छ भनेको विद्युतीय बग्गी जुन घोडाहरू नभइकन यो विवाह समारोहहरूमा युज हुने त्यो बग्गी बनाएको रहेछ। त्यसमा फोटो खिच्ने, टिकटक बनाउने, निशुल्क चढ्न पाइने रहेछ। अहिले सुरुवातमा यो सबै मङ्गलबजारदेखि लिएर बाटो बाटोमा वृद्ध वृद्धादेखि युवा पुस्ताहरूसम्मको नजर परेको फोटोसहित यो खबर अभियान दैनिकले लेखेको छ। लो सानीमाई हाइड्रो पावरको बोनस सेयर सूचीकृत भएको रहेछ, बधाई छ। बुधबार नेपाली स्टक एक्सचेन्ज नेप्सेमा सानीमाई हाइड्रो पावर लिमिटेडको बोनस सेयर सूचीकृत भएको छ। कम्पनीको 33,98,176.10 किता 10 किता बोनस सेयर सूचीकृत भएको हो। अब यो बोनस सेयर सम्बन्धित सेयर धनीको हितग्राही खातामा आएपछि कारोबार गर्न पाउनेछन्। कम्पनीले पुस 28 गते वार्षिक साधारण सभा सम्पन्न गरेपछि सभाले पारित गरेको 10% सेयर सूचीकृत गराएको हो। सो सभाले 0.5263% नगद लाभांश कर प्रयोजनका लागि समेत वितरण गर्ने प्रस्ताव पारित गरेको थियो भनेर सानीमाई हाइड्रो पावरको 10% बोनस नेप्सेमा सूचीकृत भयो। अब खातामा आएपछि कारोबार गर्न सकिने। अब अमेरिकी कङ्ग्रेसमा ट्रम्पको भाषण, अमेरिका is back, Panama नहर र ग्रिनल्यान्ड नियन्त्रणमा लिने आशय भनेर यो ट्रम्पले आफ्नो संसद कङ्ग्रेसमा गरेको सम्बोधन र सम्बोधन गर्दै गर्दा एकजना व्यक्तिलाई गेट आउट भनेर त्यहाँका सभामुखले भनेको कुरादेखि लिएर उपराष्ट्रपतिसम्मको उपस्थिति हुँदै भएको कार्यक्रमको फोटोसहित यो खबर अभियान दैनिकमा उल्लेख छ। ठुला ब्याङ्कको ऋण परीक्षण नेपाली कम्पनीको प्रस्ताव प्रारम्भिक छनौटमा भनेर भनिएको छ। यो हामीले हिजो अस्ति पढेको हो, नेपाली कम्पनी पनि आउँदैछन् भनेर। यो मेरो क्लब हाउस not responding भनिरहेको छ, आवाज कस्तो आइरहेको छ हेर्दै गर्नु होला। फ्याट्ट कति बेला म एक्जिट हुन्छु जस्तो लागिरहेको छ, त्यस्तो भयो भने सम्हाल्ने मान्छेहरू तयार हुनु होला, वेट भनिरहेको छु। शेयर बिक्रीबाट हुने आम्दानी व्यापारिक कि पुँजीगत लाभ भन्ने शीर्षकमा ज्योति दाहाल सरको एउटा लेख छ। शेयर पनि धनको एउटा स्वरूप हो, शेयरबाट लाभांश प्राप्त हुन्छ, यही शेयर बिक्री गर्दा पुँजीगत लाभ पनि हुन्छ भनेर उहाँले सुरुवात गर्नुभएको छ। उहाँको हाइलाइट गरिएको हो। धनको वैदिक चर्चा भनेर पनि भन्नुभएको छ। धनको महिमा र कर भन्ने शीर्षकमा उहाँले थप लेख्नु भएको छ। धन प्राप्त गरेपछि प्राप्तकर्ताले राज्यलाई केही अंश तिर्नुपर्छ, यसलाई कर भनिन्छ। पुँजीगत लाभ भनेको कुनै सम्पत्ति बिक्री गर्दा प्राप्त हुने फाइदा हो। कुनै संस्थाले नियमित वा उच्च आवृत्तिमा नाफा कमाउने उद्देश्यले सेयर, बोन्ड तथा अन्य सम्पत्ति बिक्री गर्छ भने यसरी प्राप्त हुने व्यापारिक लाभ हुन्छ। सम्पत्ति बिक्री गर्दा प्राप्त हुने पुँजीगत लाभमा कर लाग्छ, तर यो कर व्यावसायिक कारोबारमा लाग्ने करको दरभन्दा फरक हुन्छ। सेयर पनि धनको एउटा स्वरूप हो, सेयरबाट लाभांश प्राप्त हुन्छ, यही सेयर बिक्री गर्दा पुँजीगत लाभ हुन्छ भनेर भनिएको छ। आवाज आएको छैन र आवाज आएको छ कि छैन हेर्नु होला। अब धेरै छैन, जम्मा 15 मिनट छ, अब समाचार त आधीभन्दा बढी छन्। मौद्रिक नीतिको समीक्षामा गभर्नरको नरम नीति भनेर यो अस्ति रिभ्यू आइसकेपछि र त्यसपछिको सर्कुलर अलिकति राम्रोसँग अध्ययन गर्नुहोला भनेर विज्ञहरूले भन्दै हुनुहुन्थ्यो। सर्कुलरमा अझ बेसी प्रावधानहरू खोकुलो बनाइएको छ भनेर भनिएको छ। कुलमान घिसिङलाई हटाउन सरकारले चलखेल गरेको छैन भनेर ऊर्जा मन्त्रीले भन्नुभएको कुरा हो। तनाउ पुगेर यो खबर कारोबार दैनिकमा उल्लेख छ। सभामुखद्वारा रुलिङ भन्ने शीर्षकमा हिजो भएको संसद बैठक र त्यसपछि गरिएको अवस्था। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रतिपक्षी दलहरूले आकस्मिक शून्य र विशेष समयमा उठाएका विषयहरूको जानकारी दिन रुलिङ गरेका छन् भनेर भनिएको छ। हिजो संसद बैठकमा सांसदहरूले उठाएका कुराहरूको सम्बन्धित मन्त्रालयले जवाफ देऊ भनेर भनिएको हो। अब यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका दैनिकको आजको पहिलो खबर छ, कुलमानलाई हटाउन मन्त्री परिषदबाटै स्पष्टीकरण, कुलमान किन हटाउन चाहन्छ सरकार, यस्ता छन् 6वटा कारण भनेर यो कारणहरूसहित खुलाएर लेखेको छ।
नयाँ पत्रिकामा। त्यसपछि राजकुमार थापा प्रमुख जिसस म्याग्दी भनेर उनको फोटोसहित र त्यहाँको कुमारी बहुद्देश्य सहकारी संस्थाको फोटोसहित खबर आएको छ नयाँ पत्रिकामा। सहकारी ठगीमा म्याग्दी जिसस प्रमुख सहित 5 जना कारागार चलान भनेर भनिएको छ। यसपछि अर्को खबर छ, उच्चस्तरीय समितिमा पेट्रोलियम विज्ञ रहेका पूर्व सचिव पुरुषोत्तम ओझा भन्छन्, समितिको सुझाव विपरीत उल्टै खर्च बढाउनु गलत हो। हामीले विस्तृत अध्ययन गरेर नै खर्च घटाउन 2079 असोजमै सुझाव दिएका थियौँ, तर सुझाव विपरीत खर्च बढाउने निर्णय हुनु गलत भयो, यो उपभोक्ता प्रतिकूल निर्णय पनि हो भनेर भनेका छन्। ग्यास उद्योगीको कमिसन घटाउने सुझाव लत्याउँदै मन्त्री भण्डारीको स्वार्थमा बढाइयो कमिसन भनेर ग्यास उद्योगीको कमिसन बढाउने यी भण्डारीको कुरो आयो। अब नागरिक दैनिकतिर लागौँ। नागरिक दैनिकमा कुलमानको अपराध के हो पहिला पुष्टि गर भन्ने शीर्षकमा सम्पादकीय आएको छ नागरिक दैनिकमा। हिजो सोधिएको स्पष्टीकरण पछिको नागरिक दैनिकको सम्पादकीय। अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान घट्दो छ भनिएको छ। देशको कानुन नै आयातमुखी बनाउने अनि अर्का देशबाट ल्याएको भ्याट खाएर भ्याट गर्ने नेता भएपछि अनि उद्योगमा उत्पादन त उही हो, व्यापारीलाई चोर भन्ने, डाँका भन्ने, माफिया भन्ने, अनि कसले गर्छ उत्पादन? अर्का देशबाट ल्या बेचो सजिलो। आप्रवासीप्रति अझै कडा हुने ट्रम्पको घोषणा भन्ने शीर्षकमा यो अमेरिकी सेनेटमा भएको कुराकानी, अमेरिकी कङ्ग्रेसमा भएको कुराकानीदेखि लिएर सबै चर्चा छ। यो अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। यसपछि बिजनेस पारातिर लागौँ। ग्रे लिस्टको छायामा गरिब राष्ट्रबाट स्तरोन्नति हुने विषय हो भनेर यो अर्थमन्त्रीले हिजो संसद बैठकमा भनेका कुराहरू चर्चा गरिएको छ यो बिजनेस पानामा। त्यसपछि गएर अब एटिएम रहेको ठाउँमा एकजना कर्मचारीको नाम र मोबाइल नम्बर अनिवार्य राख्नु पर्यो, ग्राहकले हैरानी भोगे भनेर यो बिजनेस पानामा हिजो राष्ट्र ब्याङ्कले गरेको सर्कुलरको पछिको समाचार हो यो। अब यसपछि क्लिकमान्डुतिर लाग्छु। प्री बजेट छलफल वैशाख 15 भित्र सक्नुपर्ने, संसदले स्वीकृत गर्यो अध्यादेश भनेर हिजो भएको काम कारबाहीको कुरो यो क्लिकमान्डुमा उल्लेख छ। भुक्तानी प्रणालीबारे 71 व्यवस्था एकैपल्ट हेरफेर गर्यो राष्ट्र ब्याङ्कले, एकै ग्राहकलाई एकभन्दा बढी कार्ड जारी गर्न नपाउने भनेर, अब एटिएम कार्ड जारी गर्यो भने क्रेडिट कार्ड नपाउने भन्नेदेखि लिएर 71वटा प्रावधान एकैचोटि हेरफेर गरेको छ भनेर यो क्लिकमान्डुमा लेखिएको हो। 10 लाखसम्म तिरेर महिनौ हिँडेपछि बल्ल पुगेका थिए अमेरिका, हतगडी लाएर काठमाडौँ झारिदियो त्यही आ मरिखाले भनेर यो क्लिकमान्डुमा लेखिएको छ। 90 लाख रुपियाँ तिरेर गएका अमेरिका अहिले त आ मरिखा भएछ भनेर क्लिकमान्डुमा लेखिएको छ। नेपाल 2 वर्षभित्र ग्रे लिस्टबाट बाहिर ल्याउँछु ल्याउँछु भनेर अर्थमन्त्रीले भन्नुभएको छ। त्यो बेलासम्म यिनको पद रहन्छ कि रहन्न यिनलाई नै थाहा छैन। कुलमानलाई 0 अङ्क दिनुको कारणबारे ऊर्जा मन्त्रीले दिए यस्तो स्पष्टीकरण, जब परीक्षामै सामेल हुँदैन त म क्यारम भन्ने कुरो रहेछ। आधा दर्जन हाइड्रो पावरलाई छिट्टै आइपिओ अनुमति दिँदैछ धितोपत्र बोर्डले भन्ने शीर्षकको सोभित थपलियाले लेख्नुभएको यो क्लिकमान्डुको अर्को समाचार पनि छ। श्रम ऐन नलागे पनि ब्याङ्कका कर्मचारीले ट्रेड युनियन र बोनस ऐनको सुविधा पाउने ब्याङ्कर्स सङ्घको निष्कर्ष भनेर भनिएको छ। अब ब्याङ्करहरूले श्रम ऐन नलागे पनि अरू चिजहरू पाउँछन् भनियो। उत्पादनमूलकमा आइएमई ग्रुपको इन्ट्री, चन्द्र ढकालले 1.5 अर्बमा सिमेन्ट बोर्ड र 2 अर्बमा कागज उद्योग खोले भनेर पछिल्लो पटक सेवा क्षेत्रमा हाबी देखिएका चन्द्र ढकाल अब उत्पादनतिर पनि हाबी देखिएका छन् भनेर यो समाचार बनेको छ। चाहिने चाहिने भनेर 1700 चोटि चाहिने भनेर भनेका छन्। हाम्रो दुर्गाचरण जस्तै चाहिने एउटै गाउँका। राष्ट्र ब्याङ्कद्वारा भुक्तानी प्रणाली सम्बन्धी निर्देशिका संशोधन के आए नयाँ प्रावधान भन्ने चाहिन्छ भने यो बिमा पोस्टमा राष्ट्र ब्याङ्कले गरेका संशोधनहरू बुदागत रूपमा लेखिएको छ। बिमा प्राधिकरणको अध्यक्ष नियुक्तिबारे संसदमा प्रश्न उठ्यो। प्रश्न उठाउने व्यक्तिको नाम हो सोडिम वाग्ले। अर्थमन्त्रीज्यू, बिमा प्राधिकरणमा के गर्नुभयो? अब नेपाल राष्ट्र ब्याङ्कमा पनि माफियाको एजेन्टलाई नियुक्त गर्नुभयो भने अब सम्पत्ति शुद्धिकरण सम्बन्धी कालो सूचीमा पर्नेवाला छ। रासोपाका नेता वाग्लेले अर्थमन्त्री विष्णु पौडेलको नैतिकतामाथि प्रश्न उठाउँदै बिमा प्राधिकरणको नियुक्तिमा के गरेको हो भनेर प्रश्न गरेका छन्। आजको संसदमा बिमा प्राधिकरणको अध्यक्ष नियुक्तिको सम्बन्धमा सामान्य मात्रै कुरा उठेको हो। सांसद वाग्लेले नेपाल राष्ट्र ब्याङ्कमा पनि बिमा प्राधिकरण र सेवनमा जस्तै माफियाले प्लान्टेड गरेको व्यक्ति नियुक्त गर्न नगर्न खबरदारी गरेका छन् भनेर भनेछन्। गाह्रो छ। अब मेरो लगानीतिर लागौँ। मेरो लगानीका केही समाचारहरू छन्। विदेशी लगानीसँगै विदेशी सेना आउँछ भनेर शङ्का नगरौँ भनेर अर्थमन्त्रीले हिजो संसद बैठकमा भन्नुभएको थियो। यो खबर मेरो लगानीमा छ। बजारले किन्ने अवसर दिएको हो भनेर भनिएको छ। यो मेरो लगानी सेयर गफमा उनै विज्ञहरू रातो सेतो अनुहार लाएर गफ गर्दैछन्। मेरो लगानी सेयर गफको कुराकानी हो यो। शीर्षक छ किन्ने मौका दिएको हो। 4 वर्षदेखि दिएको दिएछ, कहिले गोदेर दिएछ, कहिले कुदेर दिएछ, दिन चाहिँ दिइरहेछ। सरकारले अध्यादेश ल्याएर आर्थिक संस्थाहरू कब्जा गर्न खोज्यो भनेर राष्ट्र सांसद वाग्लेले भनेका छन्। त्यही कुराहरू मेरो लगानीले पनि छापेको छ। अब क्लिकमान्डुतिर लागौँ। अटो ब्रान्ड एम्बेसडरमा खेलाडीको हिस्सा बढ्दैछ तर कलाकारहरूको घट्दैछ भनेर पछिल्लो पटक कलाकारहरूभन्दा यो सामानहरूको व्यापारमा अटो बजारमा विशेष गरी कलाकारभन्दा बढी यो खेलाडीहरू आउन थाले एम्बेसडर भएर भन्ने कुराको चर्चा यो क्यापिटल नेपालमा गरिएको छ। यसपछि सेवा प्रवाहमा सरकारी डाटा सेन्टरको अवधारणा र महत्त्व भन्ने शीर्षकमा एउटा विचार छ। मनिष भट्टराई प्रमुख एकीकृत डाटा व्यवस्थापन केन्द्रको उहाँको विचार पढ्दा घाटा हुँदैन। अब 2024 का उद्यमशील आइकनहरू जसले प्रविधि र बजारलाई पुनः परिभाषित गरिरहेका छन् भन्ने विषयमा चर्चा छ। गभर्नर अधिकारी पुनः नियुक्त हुने आशामा तर सत्ता समीकरण काङ्ग्रेसको पक्षमा भनेर हिजो अर्थ संसारले यो समाचार लेखेपछि मान्छे पुरै गेट सेट गो गरेर कुदाकुद गरे। यस्ता पाङदुरी समाचारपछि लाएर सेयर बेचेर भाग। अब यसपछि अर्को समाचार लागौँ सिंहदरबार पोस्टतिर। बिचौलिया हाबी हुँदा नेप्सेको सिइओमा देखिए आकर्षण देखिएन, योग्यतामै खोट भन्ने शीर्षकमा समाचार यो सिंहदरबार पोस्टमा छ। खुद्रे योजना बजेटमा नपार्न अर्थमन्त्री पौडेलको भौतिक मन्त्री दाहाललाई निर्देशन भन्ने कुराहरूको चर्चा छ। 126 रोपनी ललित निवास घोटालामा विशेषको फैसला आयोगलाई चित्त बुझेन, सर्वोच्चमा दियो पुनरावेदन भन्ने शीर्षकको अर्को समाचार पनि छ। 6.5 खर्बको घाटा बजेट ल्याउँदैछन् अर्थमन्त्रीले, राजस्वबाट 12 खर्ब 63 अर्ब उठ्ने, अरू त मागेरै चलाउने हो भनेर भनिएको थियो। यो पनि सिंहदरबार पोस्टको समाचार शीर्षक थियो, मैले शीर्षक मात्रै पढेँ। सकिने भयो, किबी नकिन सकिने भयो, त्यही इबी किन्न नि 40% पैसा लाएर हाल्नुपर्ने हो, गाह्रो पारा। कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा सरकार सोध्यो 72 घन्टे स्पष्टीकरण भनेर यो 72 घन्टे लाग्यो भएर छ। 72 घन्टे सेयर बजार पनि टिके छैनन्, अरू केही ठाउँमा पनि टिके छैनन्, यता के गर्छन् हेर्नुपर्छ। विमानस्थलमा पाइलै पछि सुरक्षा जाँच तर शरीरमा लगाएको सुन कर्मचारीले किन देख्दैनन् भनेर यो अर्को पुरै आइडिया दिएर छ। यो पनि यो बीजमाण्डुको खबर हो यो। यसपछि वडापालिकातिर लागौँ। वडापालिकाको समाचार के छ भने स्थानीय तहका प्रमुख र उपप्रमुख बीच गम्भीर मतभेद देखिन्छ। उपप्रमुख बैठकको निष्कर्ष हामी दयाका पात्र होइनौँ, लु न्यु खोज्न थालेछन् उपप्रमुखले। सरकारले दिएको वृद्ध भत्ता एनआइसी एसिया ब्याङ्कले रोक्यो, 4 महिनादेखि 8,000 सेवाग्राहीको 6 करोड फ्रिज। एनआइसी एसिया यो हिजो आज यसको साह्रै नेगेटिभ न्युज देखिन्छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष भण्डारीको अनुभवको कागजात नै नक्कली भनेर यो वडा पालिकाको समाचार हो। यो मैले शीर्षक मात्रै पढेँ। कुलमानलाई फेरि स्पष्टीकरण सोध्ने मन्त्री परिषदको निर्णय यो लगानी न्युजतिर छ। राष्ट्र ब्याङ्कले गरे भुक्तानी प्रणाली सम्बन्धी निर्देशिका संशोधन सबैतिर छ यो। आज नयाँ बजेट निर्माणका लागि मन्त्रालयका छलफल सुरु भइसकेको छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यिनै नै खबरहरू छन्, प्रायः रिपिटेड खबरहरू देखिन्छ प्रायः गरी। अब ऊर्जा खबरतिर लागौँ। सरकारले कुलमानलाई हटाउन खोजेको कुनै चलखेल गरेका छैन भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। दाङका विकट बस्तीमा विद्युत सेवा पुर्याइँदैछ भन्ने कुरा दाङको खबर पनि रहेछ। म्याग्दीमा 8 दिनको श्रमदानपछि सिँचाइ आयोजना मर्मत सम्पन्न भन्ने कुराको समाचारहरू पनि छन्। अब अर्थबीटतिर खम्बे पत्र समाचार हेरौँ। दिपेन्द्र अग्रवालको यो स्टक जसले कुनै समय गरेको थियो पैसाको वर्षा, अहिले कति भयो घाटा भनेर यो अर्काको पछि लाग्दाखेरि अवस्था के हुन्छ भन्ने शीर्षकमा यो खम्बे न्युज रहेछ। सेयर बजार घट्दा पनि पैसा कमाउने यी 7 टिप्स यस आजै फलो गर्नुहोस् र सके कमाउनुहोस् नसके गुमाउनुहोस् भनेर भनिएको रहेछ। यो पनि हाँसो लाग्दो समाचार हो। एक दिनमा जम्मा जम्मी एक किता मात्रै सेयर कारोबार भनेर यो एउटा समाचार रहेछ। यो ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि 34 नम्बर ब्रोकर जस्तो देखिन्छ हेर्दाखेरि, त्यो फोटोसहित यो खबर पनि खम्बे न्युज देखिन्छ अर्थबिटमा। यसपछि बिजनेस न्युजतिर लागौँ। कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने मन्त्री परिषदको निर्णय भन्ने सुरुको समाचार छ। यति एयरलाइन्सको सेयर खरिदमा एसियन लाइफका अध्यक्ष ठुला लगानीकर्ताको बदमासी भनिएको छ। संस्थालाई नि किनाए आफूलाई नि किनाए, के नराम्रो काम गरे त्यो पनि बदमासी भन्छ चोरा खन्तीहरू। अब सिजी इलेक्ट्रोनिक्सको गोदाममा भएको आगलागीमा मिलेमतो गरी बिमाबाट बढी रकम लिएको पुष्टि भनेर अदालतले फैसला गरिसकेपछि सिजी ग्रुपले तिर्नुपर्ने पैसो सहितको खबर यो बिजनेस न्युजमा पनि छ। लार्ज क्यापिटल चार्ज लाग्ने त्रासमा ब्याङ्कहरूले बढाउन सकेनन् कर्जा लगानी, धमाधम तरलता खिच्दैछ राष्ट्र ब्याङ्क भन्ने शीर्षकको अर्को समाचार पनि छ। यसपछि लाग्दैछु। अब आज समाचार पत्र दैनिक अहिलेसम्म प्राप्त भएको छैन, पठाउनु भएको छैन, तर कान्तिपुर दैनिक पनि नयाँ अपलोड भएको छैन। अब लागौँ राष्ट्र ब्याङ्कका डेटाहरू केही नयाँ छन् भने ती डेटाहरू हेर्न। डेटामा 3 तारिकको डेटा आएको रहेछ, हामीले 1 तारिकसम्मको पढ्दै थियौँ। 3 तारिकको डेटामा 6,738 बिलियन डिपोजिट छ, डिपोजिट बढिरहेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,013 छ, यो पनि बढेकै छ। 726 छ अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 5,450 छ टोटल ल्यान्डिङ, लगानी पनि बढेको छ, अघिल्लो पटकभन्दा राम्रो लगानी बढेको देखिन्छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,837 छ, अदर बेफाइ टोटल ल्यान्डिङ हेर्दाखेरि 612 छ, सिडी रेसियो 79.56 छ, 52बाट 56 भइसकेको छ। अन्तर्ब्याङ्क ब्याजदर 3 छ। लु हेर्दा हेर्दै चाँडै नै हामीले 80 देख्न पाउँछौँ जस्तो मलाई लागिरहेछ। अब जाउँ आजको प्रेरक प्रसङ्गतिर। प्रेरक प्रसङ्ग छ कुस्तीको दाउपेच भन्ने शीर्षकको। सहरमा कुस्ती प्रतियोगिता हुँदै थियो। अघिल्लो वर्षहरू चाहिँ यस वर्ष पनि टाढा टाढाबाट नाम चलेका पहलमानहरू आइरहेका थिए। तीमध्ये एक थिए एक यस्ता पहलमान थिए जसले हरेक वर्ष प्रतियोगिता जित्दै आएका थिए। उनलाई पराजित गर्न लगभग असम्भव नै थियो भन्दा पनि हुन्छ। आयोजकले यस वर्षको प्रतियोगितामा विजयी हुनले 5 लाख नगद पुरस्कार जित्ने घोषणा गरेका थिए। पुरस्कार राशि ठूलो भएको हुनाले सबै पहलमानले जित हात पार्न सक्दो प्रयास पनि गरेका थिए। तर अघिल्ला वर्ष विजेता पहलमान सामु उनीहरूको कुनै दाउपेच चलेन। सबैलाई परास्त गरिसकेपछि ती पहलमानले दर्शकतिर फर्किएर भने, मसँग प्रतिस्पर्धा गर्ने हिम्मत भएको कोही बाँकी छ भने मैदानमा आए हुन्छ, म तयार छु। पहलमानको चुनौती सुनेर एक दुब्लो पातलो युवक उनी सामु उभिएर आफूले चुनौती स्वीकार गरेको उनलाई बताए। उनलाई देखेर पहलमान बडो जोडले हाँस्न थाले। उनले हाँस्दै प्रश्न गरे, बाबु तिमी होसमा त छौ नि होइन? ती दुब्ला पातला युवकले पहलमान नजिक गएर उनको कानमा भने, पहलमानज्यू म कहाँ तपाईँको अगाडि टिक्न सक्छु र, तर मसँग यो कुस्ती हार्नुभयो भने तपाईँलाई प्रतियोगिताको 5 लाख नगद पुरस्कार त दिन्छु नै, साथमा मेरो तर्फबाट थप 5 लाख गरेर थपेर दिनेछु। आज हार्नुहोस् र भोलि मेरो घरमा आएर पुरै 10 लाख लिएर जानुहोस्। आखिर एकपटक हार्दैमा तपाईँको ख्यातिमा कमी आउने होइन क्यार। कुस्ती सुरु भयो। पहलमानले केही बेरमा जमेर लडे जस्तो गरे, तर पछि बिस्तारै उनी कमजोर देखिँदै गए र अन्त्यमा उनको हार भयो। प्रतियोगिताको दोस्रो दिन पहलमान शर्त अनुसारको पैसा लिन युवकको घर पनि पुगे र 10 लाख रुपियाँ दिन माग गरे। युवकले प्रश्न गरे, होइन तपाईँ के को पैसा माग्दै हुनुहुन्छ पहलमानजी? पहलमान छक्क पर्दै भने, उही क्या तिमीले मैदानमा खेल हारे बापत 10 लाख दिन्छु भनेको थियौ नि, हो त्यही पैसा। युवकले हाँस्दै भने, त्यो त मैदानको कुरा थियो, तपाईँ आफ्ना दाउपेच लगाइरहनु भएको थियो, म आफ्नो यसपटक मेरो दाउपेच सफल भयो र मैले कुस्ती जितेँ भनेर ती पहलमानले जेल खाएको यो आजको प्रेरक प्रसङ्ग थियो। कुस्तीको दाउपेच भन्ने शीर्षकमा 11:03 टिएमएसमा बसिसकेपछि सबै दाउपेच त्यहीँ लाउने हो। बिहान बेलुका दिउँसो राति सुत्नेदेखि लिएर उठ्ने बेलासम्म share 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 भनेर केही फाइदो छैन भन्ने कुरो पनि आयो। मैदानमा बसेको बेलामा दाउपेच लाउनु, पछि रोएर फाइदा होइन। अब कविवरको कवितातिर जाउँ। मेरो देशमा हिटलर भन्न पाइँदैन, मेरो देशमा हिटलर भन्न पाइँदैन, हिटलर बन्न चाहिँ पाइन्छ, मुखले प्रश्न सोध्न पाइँदैन, लातै लाताले गोद्न चाहिँ पाइन्छ भनेर हिजो बेलुकाको समाचार थियो। पत्रकारलाई सिंहदरबार यो प्रतिनिधि सभा भित्र कम्पाउन्डमा पनि प्रवेश निषेध गरिसकेपछिको कुरा यो कविता हो। पालै पालो है पालै पालो, पालै पालो है पालै पालो, पहिले रवि त्यसपछि कुलमान, कुलमान पछि बालेन, बालेन पछि हर्क, त्यसपछि लाग्छन् नर्क भनेर यो कविता तात्तातो 6 मिनट अगाडिको थियो। लौ आजको लागि मसँग सङ्कलित सम्पूर्ण सामग्रीहरू सके। लौ हुने गम्किने अनि नहुने चम्किने ठाउँ हो क्लब हाउस भन्छन् मेरा दाजैले भनेर सुरु भएको थियो आजको च्याट। गुड मर्निङ नमस्कार भनेर बाँकी च्याटहरू सुरु भएको छ। कोही पनि नभए म आउँछु भन्ने कुरो छ। डोनाल्ड ट्रम्पलाई 50 लाख डलर तिरे एक्लै भेट्न पाइने, 10 लाख डलर तिरे भने सामूहिक रूपमा भेट्न पाइने निर्णय गरेका छन् भन्ने कुरा पनि आएछ। कुनै पनि नियामक निकाय नभएको त्यही एउटा एनआरएम जसले 6 महिनासम्म कर्मचारीलाई तलब दिन्छ कि दिन्न भन्ने चर्चा पनि हुँदै रहेछ। राशिफल कुरा अघि आज सेयरबाट छापिन्छ कि नै भन्ने चर्चा पनि रहेछ। नेपाल राष्ट्र सरकारले नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर नियुक्तिको लागि सिफारिस समिति बनाउने निर्णय गरेको छ। यो मैले हिजो समाचार देखेको थिएँ रातो पार्टीमा, तर आज मैले हतारमा खोज्दा भेटिनँ। हाम्रो केपी हाम्रो देश के जाति भन्दा पनि प्यारो छ भन्ने चर्चा आएछ। यति नभन्ने भने लखेट्छन् भन्ने पनि चर्चाभित्र हुँदैछ। इमान्दारिता, कुशल र अनुशासित देशभक्त नागरिकका लागि देश होइन, तालुवा चाटुकारले झोले प्रशंसक अन्धभक्त लक्ष्मी पिपासु जस्ता नालायकहरूका लागि स्वर्ग समान छ हाम्रो देश भन्ने कुरो छ। यो चर्चा पनि छ। शेयर बजार कता जाला त सरहरू, म त नयाँ हो भन्ने चर्चा पनि हुँदैछ। विज्ञदाताहरूको जहिले के जाति भन्दा के जाति बढी भन्ने चर्चा त पहिलेदेखि हुँदै आएको छ। ब्रोकर नम्बर 58, 6 र 55 नम्बरबाट भएको उच्च मात्राको खरिद देख्दाखेरि साथीहरू खुसी भएको छ, देखिन्छ च्याटमा। यस्तै यस्तैतिर लागौँ। युनिलिभर सेयर भएको घरबेटीको छोरी राम्रो भएको फ्ल्याट चाहिँ चाहियो है भनेर समाचार पढ्दै गर्दा यता च्याटमा लेख्नु भएको रहेछ। यसपछि लागौँ बुल भनी भनी रोगी बोकोबाट फसाए भन्ने चर्चा पनि रहेछ। बुल भनेर बाच्छे भिडाएर भागे है डाम्नाहरू भन्ने पनि हुनुहुँदो रहेछ। रुवाबासी राम्रै चल्दैछ, अस्ति रातो भयो भने त लड्डु चढाउनु है, किन्न पाइँदैन किन्न पाइन्छ भन्ने चर्चा पनि थियो। आज यस्तो भागा भाग छ। यो ताल देखेर कहिले चाहिँ किन्ने रहेछ कहिले चाहिँ बेच्ने रहेछ। धन्न दाजै हुनुहुन्छ र फ्रीमा समाचार सुन्न पाइएको छ, अरूले त कम्पनीको विज्ञापन मात्रै अर्छन् भन्ने पनि लेख्नु भएको छ। लु यहाँहरूको तारिफ ताली र गाली सबैको लागि धन्यवाद। लौ खुवाई भन्दा के जाति बढी भयो भन्ने कुरो पनि चर्चा छ। समय सकियो, 7:58 गइसक्यो। अब आज समाचार पत्र दैनिक पढ्न पाइएन, च्याट अरूतिर पनि आएका छन्, कता कता पढ्नु। आज साथीहरू एकदमै।
मेरो नाकले हाइक्याप चलाउने गन्ध थाहा पाइसक्यो भन्ने कुरो छ। ताराप्रसाद कणेलको स्ट्याटस पनि आइपुगेको छ। राज संस्था फर्किने भयो भने हामी सबैलाई जेल हाल्छन्, that's why no राज संस्था वामदेव गौतम भनेर यो पनि भनिएको रहेछ। ल हेर्नुहोस्, यो ताल छ, देशमा राज संस्था आयो भने हामी जेल जानुपर्छ भन्ने डर छ। पहिले राम राज थियो, अहिले सुँगुरको राज चलिरहेको छ यो देशमा, त्यसकारण अब त परिवर्तन असम्भव भावी छ भन्ने चर्चासँगै आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने, सुन्नुहुने, माथि स्पिकर प्यानलमा बस्नुहुने, तल बस्नुहुने सबैलाई धन्यवाद व्यक्त गर्छु। 650 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ भन्दै आजको लागि रुम बन्द गरेँ। सबैको जय होस्, नमस्कार, शुभ दिन, जय होस् सबैलाई।